हेलो नमस्ते सेवानी, तपाईँलाई स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ हामी जाँदैछु राँची, अचानक हतार हतार जाँदैछु। र दिदीहरू पनि बिचरा घुम्नु आएको थियो, तर अब उनीहरू पनि जान्छ। यता मेरो दिदी, यता मेरो छोरी र यता चाहिँ मेरो बहिनी र यता आऊ न। र हामी चाहिँ अचानक जाँदैछु। र प्याकिङहरू भइसक्यो। गाडी चाहिँ तपाईँको 8 बजीतिर आउँछ र एकछिनपछि कति टाइम भयो, 8 बज्नु लागेको छ र एकछिनपछि हामीहरू निक्लिन्छु। र आजको ब्लगमा चाहिँ त्यही छ, ट्राभलिङ ब्लग छ र तबसम्म हेर्दै गर्नुहोस् होला।
र आजको ब्लग मन पर्यो भने तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु।
र गाडी चाहिँ हाम्रो आइसकेको छ, सामान हाल्नु हुँदैछ नानाले र भाइले। नै लगे।
दुईटा दुईटा उयो सबै।
र अब चाहिँ हामी जाँदैछु र सामान उचाल्नु हुँदैछ, उचाल्नु हुँदैछ। र मेरो छोरी यता यस्तो आइसा नानाको यस्तो बाल कोर्नु बाकी छ, चप्पलमै छ आइसा नाना। के भयो रल्ले पो हेर्दैछ त? बाई गर्दो सबलाई।
यहीँ बस्छ होला। बस न यहाँ।
यो सबै त खोलिँदैन। मम्मी, म तपाईँको साथ बस्छु।
ल ल, हामी चाहिँ अब गाडीमा बसिसकेँ, चढिसकेँ। पछि बस्नु भन्दैछ नि त्यसलाई।
ए पापा पछि बस्छ।
हामीहरू
बाबा त जानु अरे।
अहिले चाहिँ हामी सिलगढी आइसकेको छु र पसिना यस्तो भइसकेको छ र बाटो भएर सुत्दै आएको, निन्दा आइरहेको, अहिले पनि निन्दा लाग्दैछ। म त गाडीमा चढेपछि सुतिहाल्छु। र भाइले यता ग्यारेजको यता रोकेको छ, यता दुईजनै, एउटाले भमिट गरेर बसेछ। मैले होइन, मेरो छोरी यता हेर त बेटी, गरम भयो। बेटीलाई गरम भएर लाल लाल भएर। र मेरो छोरी झन् रातो भइसकेको छ, हेर त बेटी, रातो भइसकेको छ। अब चाहिँ एकछिन म गाडीमा बसेर तपाईँहरूलाई फेरि पनि भेट्छु। नाइरा हेर त यता, हाम्रो छोरी चाहिँ यस्तो भइसक्यो। नाइ यता हेर, यता हेर न। नाइराको अनुहार यस्तो माया लाग्दो भइसकेको छ, पसिना पुरा आएको छ, देखो त यता, रुखको जस्तो भएको छ। पी हेर। सामानहरू चाहिँ निकालिदिनु हुँदैछ। यस्तो हुँदै जाँदैछु हामी। अहिले यता बस स्ट्यान्डको यता बस्दैछु, माया लाग्दो भएर बस चाहिँ आएको छैन। हेर्दै बेटा, कस्तो हुँदैछौ तिमी? र हामी चाहिँ यता शिवम
पापासँग बस्नु न, पापाले कति माया गर्नुहुन्छ नाइरालाई, हेरेर नाइराको अनुहार रातो। पङ्खा खाली छ र नि बस्दैन।
र एकछिनमा 1 बजीतिर गाडी आउँछ। र
गाडी
सिया नाना पर। अब चाहिँ हामी गाडीमा चढिसकेको छु र यसरी लु यता आइज है। आया, गरमले कस्तो भइसक्यो। गरमले कस्तो भइसकेको छ। सामान चाहिँ मिलाइदिनु हुँदैछ यता। कस्तो माया लाग्दो देखेको छ, आधा मेकअप पनि गएछ, गरमले यस्तो भइसक्यो हामी। ल एकछिन पर्खनु हौ, बल्ल बल्ल गाडीमा बस्नु गरम भएर। सिया नाइराको फ्यान दिइदियो त। Bye bye.
लु ए बहिनी, पसिना पुस्दै खिड्की नखोला नाच्छ नि। होइन, यहाँनिर पङ्खा छ।
अहिले चाहिँ हामी सिटमा छु, माथि चाहिँ स्लिपर छ, स्लिपर सिटमा छु। अनि अब फेरि छु र तपाईँहरूलाई एकछिनपछि फेरि पनि भेट्छु। तबसम्म हेर्दै गर्नुहोस् होला।
भनेर भन त, भन त, भन, भन्दैनस्? यस्तै हालिदिन्छु नि, बिहाइन्ड the scene तेरै हालिदिन्छु नि फेरि।
हेर्दै गर्नु होला।
खान। मेरो बहिनीले चाहिँ भर्खरै खाँदै थियो, लुकाएर राखेको छ। खान।
छुर्पी खायो मम्मीको।
हेर त, यसले चेपेर राखेको त्यहाँ मुनि खुट्टामा हेर्न। त्यहाँ उङ्ली हेर्न नाइराको। बोल्दा बेस्ट। नाइरा नि, तिमीले किसिम खाँदैछौ है?
All the best
अहिले चाहिँ काँक्रा खाँदैछ एन्जल नानाले। नाइरा हेरिदेऊ, हेरिदेऊ न, हेरिदेऊ न, यस्तो गर्छ नि त मेरो बेटी, गुड गर्छ नि त, मान्छ नि त, कहिले खाइदेऊ। म काँक्रा खाँदैछु भन न। छेमा छोरीले उता हेर्दैछ, मैले भिडियो बनाउँदैछु भनेर। एकछिन सन्चो भयो।
अन्जु दसबा। अन्जु।
नाइराको पापाले चाहिँ गरम भएर पङ्खा चलाइदिनु भयो। आम्माम, बाहिर चाहिँ पुरा गरम रहेछ, बाहिर आएको, यता चाहिँ एसी भएर ठन्डा छ हो, बाहिर चाहिँ पुरा डरलाग्दो गरम छ। चार पाँच भइसकेको छ, तर पनि पुरा गरम छ बाहिर चाहिँ। हेर्दैौ न यता। हेलो एभ्रिवान भनिदेऊ न सबलाई, छिटो छिटो न, यता हेर न, राम्रोसित न, नाइरा। के भन्दैछ? ए, बात गर्दैछ। अहिले चाहिँ हामी खाना खानु आएको छु र यता चाहिँ पुरा आम्मामा डरलाग्दो गरम रहेछ। आगोमा बसेको जस्तो लाग्दैछ। नै सिया र एन्जलहरू उता पर बसेको छ। दिदीले चाहिँ टोकन काट्दैछ, खाना लिनुको लागि टोकन काट्नुपर्छ अरे। म चाहिँ यता बस्दैछु। आम्माम, डरलाग्दो गरम छ। एकछिन खाना खानुको लागि निक्लेछु र अब चाहिँ एकछिन खानासाना खाएर फेरि चढ्नुपर्छ गाडीमा। आम्माम, डरलाग्दो गरम छ। हाम्रो खाना आइसकेको छ र अब चाहिँ हामी खाना खान्छु र पटल मलाई चाहिँ मन पर्दैन। कस्तो छ बेटा? दामी। पटल निकालो है। हामीले खानासाना खाइसकेर एकदम बसमा बस्दैछु। बाहिर डरलाग्दो एकदम भुकुरो जस्तो तात्तिँदैछ र सिया नानाले हेर्नुहुँदैछ। यता हेर्दै एन्जल कस्तो लाग्दैछ? एन्जल चाहिँ यस्तो भइसकेछ। एसीमा चाहिँ अलिक सन्चो लाग्दैछ। अब चाहिँ एकछिनपछि गाडी हिँड्छ। अहिले चाहिँ बिहान भइसकेको छ। टाइम तपाईँको 7:37 भएको छ र अहिले चाहिँ हामी यस्तो बस्दैछु र अब एकछिन सायद आधा घन्टा नभए पौना घन्टा पुग्छु होला, किनभने चाहिँ गाडी खराब भएको थियो, गाडीको टायर पङ्चर भएको थियो। त्यस्तो डरलाग्दो गाडीको टायर चाहिँ पङ्चर भएको थियो र बनाउनुमा टाइम लाग्यो, त्यस कारण हामी ढिलो पुग्छु होला, 8 बजे नभए 8:15 बजीतिर, नभए अरू बेला चाहिँ 7 बजीतिर पुग्थेँ। दुईजना चाहिँ यस्तो गर्दै बस्दैछ है, यस्तो गर्दै बस्दैछ दुईजना चाहिँ। नाइयो, हेलो गरिदेऊ। अब हामी पुग्नु आँटेछु भन। अहिले चाहिँ तपाईँको 10 बज्नु आँटेछ र योपालि चाहिँ हामी ढिलो आइपुग्यौँ। बडा पापा छ अरे, त्यता हेर्नु अरे। र ढिलो आइपुगेछु हामी योपालि। यहाँ अहिले चाहिँ हामीले यता सामानहरू राखिसकेको छु र भेनाले लिनु आउनुभएको छ। अब अटो हेर्नु हुँदैछ। सिया चाहिँ यस्तो हत्तु भएर बसेछ। मेरो पनि मेकअप खत्तम भइसकेको छ। यसलाई चाहिँ मैले जुत्ता पक्रेर बस्नु भनेको छु। र अब चाहिँ हामी अटो गर्छु। खोइ केसमा? हँदै नभन्न। टेम्पूमा जाने हो, अब टेम्पू चाहिँ आउँदैछ। यता बस न तिमी चाहिँ, एक्लै एक्लै नहिँडेर आऊ न। पकड सामान। र सामानहरू हाल्दैछ। अब चाहिँ हामी चढ्छौँ यसमा। अटोमा जाँदैछु हामी। नाइरालाई गरम लागेर यस्तो गर्दैछ अहिले। यता नि पङ्खा सुरु भइसक्यो यसको। अब एकैछिनमा
पङ्खा हाल्दैछु।
गरम भएर कस्तो गर्छ।
गर्मी गिर रहा बहुत।
पानी नहीं गिरते
नहीं, पानी नहीं आ रहा। कल जानते 42 डिग्री चल गया था, 40-42।
यता चाहिँ तपाईँको गोस्सनर कलेज।
कलेज खुलिसकेको छ कतिको है?
है,
हेर्नु न त कति।
यता चाहिँ तपाईँको गोस्सनर कलेज र बाहिरबाट क्लियर देख्छ।
लेफ्ट ठिकै।
ए, लेफ्ट हो। मन्दिर आइपुगेँ। अहिले हामी आइसकेको छु, लिफ्टमा चढिसकेको छु। नै हेर यता हेर्दै। ओइ, त्यो अर्को कालो ब्याग नै निकाल। ए, तान्नु, मेरो खुट्टामा पो उयो गर्दैछ यसले। ढोगिदिएँ बुजु।
भाग्यमानी हो।
सजो बडी ढोगिदिएँ।
भाग्यमानी हो।
खै सजो बडी चप्पल राख्नु। ल, अहिले चाहिँ घर आइसकेको छु हामी र एकछिन फ्रेस भएर फेरि पनि तपाईँहरूलाई भेट्छु। लुगासुगा फेरि एकछिन नहाएर, किनभने चाहिँ गरम छ यता। र अहिले चाहिँ हामी नहाई धुवाइ गरेर फ्रेस भइसकेपछि छोरीलाई नुहाइदिइसकेँ र यता चाहिँ पुरा गरम छ। र आजको मेरो भ्लग चाहिँ यतिमै एन्ड गर्छु। र अचानक आउनु पऱ्यो अब त्यस्तै परिस्थिति भएर। र आजको भ्लग चाहिँ यतिसम्म थियो। र आजको भ्लग तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस्। र भिडियो मन पऱ्यो भने please like, comment, share अनि सब्सक्राइब गरिदिनुहोस्। र मेरो भ्लग हेरिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद। आलङ्गे, बाई।